रवि लामिछानेको स्वास्थ्य परीक्षण 2064 सालमा जनताले गरेको विश्वास र भरोसालाई कायम राख्न नसकिएकै हो प्रचण्ड। रविलाई मध्यरातमा अड्डासार कांग्रेस बैठकमा उठ्यो विषय। जंगी अड्डाले भन्यो सिरियामा नेपाली शान्ति सैनिक सुरक्षित छन्। रवि लामिछानेसँग मंगलबारबाट पर्सा प्रहरीले लिनेछ बयान। बीमा प्राधिकरण अध्यक्षमाथि किन लगाइयो भ्रष्टाचार आरोप? 12 बुँदे सहमति जस्तै शिक्षाको सुधारका लागि 12 बुँदे सहमति गर्नुपर्छ सुमाना श्रेष्ठ। सिमरा विमानस्थलमा रविका समर्थकको प्रदर्शन। विद्यालय विद्यार्थी र शिक्षक बीचको अनुपात मिलेको छैन मन्त्री भट्टराई। भैरहवामा दुई विदेशी वायुसेवा निरन्तर उड्ने, एउटाको एक महिना स्थगन। गुल्मीको रिडीमा पहिलो पटक खाना महोत्सव प्रदर्शन। स्वास्थ्य मन्त्रालयले सुरु गर्यो हेलो हेल्थ। ज्यान मार्ने उद्योगसहित 3 कसुरका अभियुक्त समातिए। बालिका बलात्कार आरोपमा बिर्तामोडका पूर्व मेयर पक्राउ। सोमबार बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच। र अन्तिम समाचार छ, काबा पुरुष क्लब भलिबलमा गण्डकीको लगातार तेस्रो हार, कालीकट हिरोजको पहिलो जित। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पर्सा लगिएका पूर्व गृहमन्त्री रवि लामिछानेको स्वास्थ्य परीक्षण गरिएको छ। लामिछानेको जिल्ला प्रहरी कार्यालय पर्सामा स्वास्थ्य परीक्षण गरिएको हो। लामिछानेको ब्लड प्रेसर 160/110 रहेको बताइएको छ। उनको नारायणी अस्पतालबाट आएको टोलीले परीक्षण गरेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा समाजवादको भ्रूण रोपिसकिएको उल्लेख गर्दै अब यसलाई अघि बढाउँदै लैजानुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संघको 18औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले समाजवादीको भ्रूण रोपिएकाले यसलाई बढाउँदै लैजाने अबको दायित्व भएको बताएका हुन्। विगतको गम्भीर समीक्षा गर्दै पार्टी र आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउन प्रण गरेको उल्लेख गर्दै उनले सबैलाई यसमा सहयोग गर्न पनि आग्रह गरे। अध्यक्ष प्रचण्डले आफ्नो तेस्रो प्रधानमन्त्रीत्व कालमा सुरु गरेका सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका एजेन्डाबाट नै समृद्धिको भ्रूण रोप्ने काम गरिएको उनले स्पष्ट पारे। उनले भने, विगतका सबै अनुभवबाट शिक्षा लिँदै मेरा आफ्नै पनि कहाँनिर कमजोरी रहे भन्ने आत्मसमीक्षा गर्दै तेस्रो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, विभेदका विरुद्ध र सामाजिक न्यायका पक्षमा आर्थिक सङ्कटको अन्त्य गर्दै समृद्धिको पक्षमा लिएको अठोटसँगै समाजवादको भ्रूण रोप्ने काम गरिएको छ। 2064 सालमा जनताले गरेको विश्वास र भरोसा कायम राख्न नसकेको उल्लेख गर्दै उनले पार्टीलाई एकताबद्ध गरेर जनभावनाको उच्च सम्मान गर्दै विकास र समृद्धिमा अगाडि जान नसक्दा आन्दोलन पछि परेको बताए। विगतमा राम्रो गर्न खोज्दा खोज्दै पनि केही ठाउँमा आत्मसमीक्षा गर्ने ठाउँमा पुगेकै छौँ। अध्यक्ष प्रचण्डले भने, हामीले हाम्रा एजेन्डालाई जसरी दृढतापूर्वक अगाडि बढाउनु पर्ने थियो त्यसमा कमजोरी भयो। हाम्रो वर्ग र समुदायप्रतिको निष्ठा र लगाव कमजोर हुँदै गयो। यसको गहिरो आत्मसमीक्षा गर्ने ठाउँमा हामी आइपुगेका छौँ। आफूहरूले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा केही मध्यपहाडी लोकमार्ग लगायतका केही पूर्वाधार विकासको क्षेत्रमा महत्त्वपूर्ण थालनी र गरिब किसानको पक्षमा ऋण मोचन जस्ता काम गरे पनि पार्टी एकतालाई अछुट राख्न नसक्दा ती उपलब्धि जनताको बीचमा लैजान नसकेको उनले बताए। अध्यक्ष प्रचण्डले थपे, दोस्रो पटक सरकारको नेतृत्व गर्दा हामीले राष्ट्रिय एकता कायम गर्दै संविधान कार्यान्वयन गर्न सक्यौं भने नेपाललाई लोड सेडिङ मुक्त बनाउने अभियानको नेतृत्व पनि गर्यौं। तर पार्टी एकताबद्ध नहुँदा र आम कार्यकर्ता र जनताको पंक्तिमा विश्वास डगमगाउँदै जाँदा हामीले गरेका राम्रा काम जनतामा स्थापित गर्न सकिएन। यो सबै परिस्थितिबाट पार्टी पुनर्गठन र पुनर्निर्माणको सवालमा बैठकहरू हुने, छलफल हुने र उल्लेख्य प्रगति नहुने बरु दिन प्रतिदिन पार्टी र आन्दोलन कमजोर हुँदै जाने अवस्थाबाट पाठ सुकेर नै आफूले तेस्रो कार्यकाललाई नयाँ ढंगले बढाउँदा पार्टी र आन्दोलनमा नै पुनर्जागरण सुरु भएको उनले स्पष्ट पारे। आफ्ना नेतृत्वको सरकारले विभिन्न क्षेत्रमा सुधारको थालनी गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले विश्वविद्यालयमा योग्यताका आधारमा जिम्मेवारी दिने मेरिटोक्रेसीको थालनी, कर्मचारी तन्त्रमा हाम्रो होइन राम्रो मान्छेलाई जिम्मेवारी दिने र बेथिति गर्नेमाथि दण्डित गर्ने प्रक्रियाको सुरुवात, वर्षौंदेखि रोकिएका शिक्षा ऐन, निजामती ऐन जस्ता कानून निर्माणलाई अगाडि बढाउने लगायतका महत्त्वपूर्ण काम अघि बढाएको उनले बताए। नेपाली कांग्रेसको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनबाट राति पोखरा लगेको विषय उठेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा सोमबार बिहान बसेको कार्य सम्पादन समिति बैठकमा उक्त विषयले प्रवेश पाएको हो। बैठकमा सहभागी एक नेताका अनुसार नेताहरू कृष्णप्रसाद सिटौला, अर्जुन नरसिंह केसीले रासोपा सभापति लामिछानेको स्थानान्तरण प्रक्रियाका सन्दर्भमा बाहिर आएका विषय उठाएका थिए। पार्टीले यो विषयलाई नोटिसमा राख्नुपर्ने उनीहरूको धारणा राखेका ती नेताले जानकारी दिए। हिरासतमा भएको व्यक्तिलाई पोखरा पुर्याउने क्रममा अपनाइएको विधिप्रति दुई नेताले प्रश्न उठाएका थिए। नेताहरूले उक्त विषयमा जानकारी खोजे पनि गृहमन्त्री रमेश लेखक बैठकमा उपस्थित नभएकाले उनको धारणा सुन्न नपाइएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। गृहमन्त्री लेखक सुरक्षा गोष्ठीका लागि आइतबार वीरेन्द्रनगर गएका थिए। रासोपा सभापति लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा भएको प्रक्रियाप्रति नेता डाक्टर शेखर कोइरालाले यसअघि नै असन्तुष्टि व्यक्त गरेका छन्। गत शनिबार नेता कोइरालाले रासोपा सभापति लामिछानेलाई राति 12 बजे उठाएर लग्नु मानव अधिकार विपरीतको घटना भएको बताएका थिए। यो रविजीको कुरा मात्रै होइन, कसैलाई पनि गर्नुहुन्न। हाम्रो देश लोकतान्त्रिक देश हो, सुरक्षा दिन गाह्रो भयो भनेर उम्कन पाइँदैन, त्यो बिल्कुलै गलत कुरा हो, उनले भनेका थिए। चितवनबाट पोखरा पुर्याइएको घटनामा सोधपुछ गर्न प्रहरी प्रमुख आइजी बसन्त कुँवरलाई राष्ट्रिय मानव अधिकार आयोगले सोमबार बोलाउँदा उनी उपस्थित भएनन्। रविमाथि हिरासतमै मानव अधिकार उल्लङ्घन भएको भन्दै बयानका लागि बोलाइए पनि सोमबार कुँवर उपस्थित नभएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताए। कुँवर आफू उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआईजी टेकप्रसाद तामाङ, सचिवालयका डीआईजी दानबहादुर कार्की र प्रहरीकै मानव अधिकार शाखाका एसपी मोहन कुमार थापालाई आयोगको कार्यालयमा पठाएका थिए। सभापति लामिछानेलाई 20 मङ्सिर राति चितवनबाट पोखरा पुर्याइएको विषयमा रासोपाले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको थियो। रासोपाले अमानवीय, अपमानजनक र गैरन्यायिक चाल भएको जनाएको छ। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन हुन पुगेको आयोगमा दिएको उजुरीमा छ। सहकारीको रकम अपचलन आरोपमा 2 कार्तिकमा पक्राउ परेका लामिछानेलाई 6 पटकसम्म म्याद थपिएको छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएका स्थान पोखरा, काठमाडौँ, बुटोल, नारायणगढमा बयान दिएका छन्। सोमबार लामिछानेलाई पक्राउ पुर्जी जारी भएको स्थान पर्सा बयानका लागि पुर्याइएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत सिरियामा खटिएका सबै नेपाली सैनिक सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। विद्रोही समूह एचटीएसले देशको राजधानीमा कब्जा जमाएसँगै राष्ट्रपति बशर अल असद सिरिया छाडेर रुसतिर गएका छन्। विद्रोहीले राजनीतिक कब्जा गरेपछि सरकारी फौज पछि हट्नु परेको थियो। यो घटनाक्रम हुँदा नेपाली शान्ति सैनिक रहेको हदार स्थित 10A सुरक्षा पोस्टमा पनि हतियारधारी समूह जबरजस्ती प्रवेश गरेका थिए। यसपछि उत्पन्न परिस्थितिबारे जानकारी दिँदै सैनिक प्रवक्ता गौरव कुमार केसीले भनेका छन्, उक्त सुरक्षा पोस्ट लगायत सिरियामा तैनात संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत विभिन्न स्थानमा रहेका नेपाली शान्ति सैनिकको अवस्था सामान्य रहेको छ। सहकारी ठगीमा संलग्न रहेको आरोपमा 52 दिनदेखि हिरासतमा रहेका रवि लामिछानेलाई प्रहरीले पर्सा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिनका लागि उनलाई पर्सा लगिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी कुमुद ढुङ्गेलका अनुसार लामिछानेमाथि मंगलबारदेखि बयान सुरु हुनेछ। सरकारी वकिलको कार्यालयमा बयान लिनुपर्ने भएकाले सोमबारदेखि बयान भएन, मंगलबारबाट सुरु गर्छौं, उनले बताएका छन्। यही मामिलामा जोडिएका प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि अहिले पर्सामा छन्। विभिन्न व्यक्तिका नाममा ऋण लिएर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगिएको अनुसन्धानबाट भेटिएको छ। अनियमितता भएको रकम खर्च हुँदा रवि, छवि लगायत गोर्खा मिडिया नेटवर्कमा सञ्चालक थिए। मुख्य आरोपी जीवी राई भने हालसम्म फरार छन्। वीरगञ्जको सानो पाइला बचतकर्ताको रकम अनियमितता भएको विषयमा पहिल्यै अदालतमा मुद्दा पुगिसकेको थियो। यद्यपि फेरि अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले फाइल खोलेको थियो। प्रहरीले यसअघि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पोखरा, स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ, सहारा चितवन बहुउद्देश्य सहकारी संस्थामा भएको अनियमिततामा लामिछानेको बयान लिइसकेको छ। लामिछानेलाई प्रहरीले 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै पक्राउ गरेर पोखरा लगेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। उनीहरूमाथि नपाएको ओहदा लिएको र झुटा विवरण पेश गरी भ्रष्टाचार गरेको आरोप लागेको हो। अख्तियारको दावी अनुसार उनले नागरिकतामा भएको जन्ममितिको विवरण सच्याएर आफ्नो पदावधि लम्ब्याएका थिए। सिलवालले 24 फागुन 2032मा पर्साबाट नागरिकता लिएका थिए। त्यतिबेला उनको नागरिकता उल्लेखित उमेर 16 वर्ष मात्रै थियो। पछि उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रतिलिपि लिए, जसमा उनको जन्ममिति 22 कार्तिक 2016 थियो। अख्तियारको दावी अनुसार त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्टमा उनको जन्ममिति 15 साउन 2015 सालमा पनि उल्लेख गरिएको छ। निजामती सेवामा प्रवेश गर्दा पनि उनले त्यही जन्ममिति अभिलेखमा राखेका थिए। त्यही विवरणका आधारमा उनले पेन्सन पट्टा पाएको अवकाश लिएको भन्दै अख्तियारले 15 साउन 2015लाई नै सिलवालले जन्ममिति स्वीकारेको आरोप लगाएको छ। उनी निजामती सेवामा रहँदा कूटनीतिक राहदानी र विशेष राहदानी लिएका थिए। त्यस क्रममा भरेको फर्ममा उनले 24 कार्तिक 2018लाई जन्ममिति भनी उल्लेख गरेका थिए। वास्तविक भन्दा 3 वर्ष उमेर घटाएर राहदानी लिएको भन्दै अख्तियारले उनीमाथि मुद्दा चलाएको हो। निजामती सेवाबाट सचिवबाट अवकाशपछि सिलवाल 19 माघ 2077मा बीमा समितिमा नियुक्ति भएका थिए। त्यतिबेला सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 अनुसार उनको नियुक्ति भएको थियो। मापदण्डमा 65 वर्ष उमेर पुगेको पदाधिकारी स्वत अवकाश हुने व्यवस्था उनले त्यसैलाई स्वीकारेर बीमा समितिको अध्यक्षमा नियुक्ति भएको अख्तियारको दावी छ। बीमा समिति अहिले प्राधिकरणमा रूपान्तरण भएको छ। समितिका अध्यक्ष सिलवालले प्राधिकरणको अध्यक्षमा निरन्तरता पाए। 15 र साउन 2080मा अवकाश हुनुपर्नेमा त्यसलाई छलेर बीमा प्राधिकरणको अध्यक्षमा समेत नियुक्ति लिएको भनी अख्तियारले सिलवालमाथि प्रश्न उठाएको हो। आफैले स्वीकारेको जन्ममिति परिमार्जन गरेर थप 3 वर्ष पदावधि लम्ब्याउन खोजेको भनी अख्तियारले उनीमाथि प्रश्न उठाएको हो। अनि झुटा विवरणकै आधारमा 3 वर्ष उमेर घटाएर राहदानीको कागजात पेश गरेको अर्को आरोप हो। 65 वर्ष पूरा भएपछिको पदावधिमा कायम रहेको भनी अख्तियारले उनीमाथि 36,62,000 रुपियाँ बिगो माग दाबी गरेको छ। उक्त आरोप पत्र दर्ता भएसँगै सिलवाल स्वत निलम्बनमा परेका छन्। पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले शिक्षाको सुधारका लागि 12 बुँदे सहमति हुनुपर्ने बताएकी छिन्। शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि छलफलमा सहभागी हुँदै श्रेष्ठले विगतमा राजनैतिक दलहरूबीच 12 बुँदे राजनीतिक सहमति भए झैं शिक्षाको विकासका लागि समेत 12 बुँदे सहमति गर्नुपर्ने बताएकी हुन्। दलहरूबीच 12 बुँदे सहमति भयो, अहिले शिक्षा क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि त्यसरी नै दलहरूबीच सहमति हुनुपर्छ उनले भनिन्। दलहरूको शिक्षाको विकासका लागि गरेको घोषणापत्र तथा वाचापत्रका आधारमा सहमति गरिनुपर्ने उनको भनाइ थियो। विद्यालय शिक्षा विधेयकमा यसअघिका विद्यमान ऐनमा के के कुराको कमी छ त्यसमा नभएका कुरा ल्याउनुपर्ने बताइन्। मन्त्रालयको तर्फबाट अहिलेको कानूनमा के के छ, विधेयकमा के के छैन, किन विधेयक ल्याउन खोजेको हो त्यो ल्याउनुपर्छ। कानून नभएर नचलेको होइन, त्यसको कार्यान्वयन नभएर समस्या देखिएको उनले भनिन्। अहिलेको विधेयकमा शिक्षकको विषय बढी भएकाले विधेयकलाई शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक भन्नुपर्ने उनको भनाइ छ। विद्यार्थी केन्द्रित विधेयक बनाउने हो भने शिक्षाको गुणस्तरमा जोड दिनुपर्ने बताइन्। अहिलेको विधेयकमा राखिएको जिल्ला शिक्षा कार्यालय खारेज हुनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समर्थकले सिमरा विमानस्थलमा प्रदर्शन गरेका छन्। सोमबार रविलाई पोखरा हुँदै काठमाडौँदेखि पर्सा लगेको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि उनलाई प्रहरीले पर्सातर्फ लगेको हो। सो क्रममा सिमरा विमानस्थलमा रविका समर्थकले प्रदर्शन गरेका हुन्। वीरगञ्जको सानो पाइलो सहकारीको रकम अपचलनमा सभापति रवि लामिछाने समेत संलग्न देखिएपछि पर्सा प्रहरीले उनलाई हिरासतमा लिनु अनुमति मागेको थियो। सोही बमोजिम पर्सा जिल्ला अदालतले उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान गर्न अनुमति दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय विद्यार्थी र शिक्षक बीचको अनुपात नमिलेको भन्दै दरबन्दी पुनरावलोकन गर्न मन्त्रालयले कार्यदल गठन गरेको बताएकी छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिँदै उनले यस्तो बताएकी हुन्। मन्त्री भट्टराईले विद्यालय शिक्षाको दरबन्दी पुनरावलोकन गर्न मन्त्रालयले गठन गरेको कार्यदलले काम सुरु गरिसकेको बताइन्। उनले प्राविधिक तथा व्यावसायिक शिक्षाको आजको आवश्यकता र विगतको अभ्यासका आधारमा पाठ्यक्रम पुनर्संरचना गर्न जरुरी रहेको बताइन्। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम पुनर्संरचना गर्न समेत योजना आयोगका सदस्यको संयोजकत्वमा कार्यदल गठन भएको उनले बताइन्। कार्यदलले 15 दिनपछि प्रतिवेदन बुझाउने र प्रतिवेदनको आधारमा मन्त्रालयले थप प्रक्रियाहरू अगाडि बढाउने उनको भनाइ छ। उनले भनिन्, शिक्षक र विद्यार्थी बीचको अनुपात मिलेको छैन, विद्यालय विद्यार्थी र शिक्षक बीचको अनुपात मिलेको छैन। अब हामीले दरबन्दी पनि पुनरावलोकन गर्छौं। विद्यालय शिक्षा कक्षा 12 सम्मको दरबन्दी पुनरावलोकन गरौं भनेर पूर्व सचिवको संयोजकत्वमा यो काम पनि सुरु भइसकेको छ। मन्त्री भट्टराईले विधेयकमा भएका विवादका विषयहरूको समाधान खोज्न राजनैतिक सहमतिका आधारमा अघि बढ्नुपर्ने बताएकी छिन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गरिरहेका 3 विदेशी वायुसेवा कम्पनी मध्ये 2ले निरन्तर उडान गर्ने र एउटाले एक महिना स्थगन गर्ने भएका छन्। तीनवटै वायुसेवा कम्पनीले मौसमको कारण देखाउँदै उडान नगर्ने भन्दै उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्राचार गरेपछि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सोमबार छलफलमा बोलाएका थिए। युनाइटेड अरब इमिरेट्स युएईको फ्लाई दुबई, कुवेतको जजिरा एयरवेज र थाइल्यान्डको थाई एयर एसियाले भैरवामा उडान स्थगन गर्ने पत्राचार गरेका थिए। त्यसपछि प्राधिकरण महानिर्देशक अधिकारीले ती 3 वायुसेवा नेपाल स्थित प्रतिनिधिसँग छलफल गरेका हुन्। छलफलपछि थाई एयर एसिया र जजिरा एयरवेजले भैरवाका लागि निरन्तर नियमित उडान गर्ने सहमति गरेको र फ्लाई दुबईले एक महिनाका लागि मात्र उडान स्थगन गर्ने बताएको महानिर्देशक अधिकारीले जानकारी दिए। तीनवटै वायुसेवाका प्रतिनिधिसँग छलफल भयो, उनीहरूसँग राम्रै कुराकानी भयो। महानिर्देशक अधिकारीले भने फ्लाई दुबईले एक महिनापछि दैनिक एक उडान गर्ने बतायो, अरू दुईले भने निरन्तर उडान गर्ने बताएका छन्। थाई एयर एसियाले प्रत्येक साता गरिरहेको 3 उडानमा एक कटौती गरी 2 निरन्तर गर्ने र सकेसम्म अर्को उडान सञ्चालन गर्ने प्रयास जारी रहने बताएको अधिकारीले जानकारी दिए। फ्लाई दुबईले 16 डिसेम्बरदेखि 13 जनवरीसम्म मात्र उडान स्थगन गर्ने छलफलमा बताएको छ। त्यसपछि भने भैरवाका लागि नियमित उडान गर्ने जनाएको छ। उसले आगामी जनवरी 13-14 देखि भैरवाका लागि टिकट बुकिङ सिस्टम राखिसकेको छ। जाडो मौसम सुरु भएपछि बाक्लो हुस्सुका कारण पछिल्लो समय भैरवा विमानस्थलको भिजिबिलिटी 1200 मिटरसम्म हुने गरेको छ। ठूलो जहाज उडान अवतरणका लागि यो पर्याप्त भिजिबिलिटी होइन। ठूला जहाजका लागि कम्तीमा 1800 मिटर भिजिबिलिटी चाहिन्छ। भैरवा विमानस्थलमा रिक्वायर्ड Navigation performance authorization required प्रणाली जडान नभएका कारण न्यून भिजिबिलिटीमा उडान अवतरण गर्न नसकिएको हो। RNPAR प्रणाली जडान भएपछि न्यूनतम 800 मिटर भिजिबिलिटी हुँदा पनि ठूला जहाज सजिलै उडान अवतरण गर्न सक्छन्। प्राधिकरणका अनुसार डिसेम्बर 22मा भैरवा विमानस्थलमा RNPAR प्रणाली रहेको ग्लोबल्ली प्रकाशित हुन्छ। त्यसको 42 दिनपछि RNPAR प्रणाली मार्फत उडान अवतरण गर्न मिल्छ। हाल भैरवामा फ्लाइ दुबई, जजिरा, थाई एयर एसियाको बाहेक नेपाल वायु सेवा निगमले नियमित उडान गरिरहेका छन्। कतारको कतार एयरवेजले भने 30 नोभेम्बरसम्म मात्र नियमित उडान गर्ने अग्रिम जानकारी दिएर भैरवाबाट फिर्ता भइसकेको छ। गुल्मीको रिडीमा पहिलो पटक खाना महोत्सव भएको छ। आदिवासी जनजाति मञ्च रिडी बजार गुल्मीको आयोजना र रुरु क्षेत्र गाउँपालिकाको सहयोगमा गुल्मी प्रवेश गर्ने नाका रिडीमा एक दिने खाना महोत्सव सुरु गरिएको हो। स्थानीय जनजातिहरूको रैथाने खानाको स्वादहरूलाई आम जनतामा पस्कन तथा रिडी क्षेत्रको खाना पर्यटनलाई प्रवर्धन गर्नका लागि खाना महोत्सव आयोजना गरिएको आदिवासी जनजाति मञ्च रिडीका अध्यक्ष सुवर्ण कक्षपतिले बताए। महोत्सवमा प्रसिद्ध नेवारी भोज, नेवारी परिकार, मगर जातिको खानाको परिकार, गुरुङ जातिको खानाको परिकार प्रदर्शन गरिएको थियो। महोत्सवमा विभिन्न संस्कृति झल्किने वेशभूषा सहित सांस्कृतिक बाजा, नाच तथा झाँकी र फोटो प्रदर्शनी गरिएको स्थानीय सुन्दर कसोजुले बताए। महोत्सवमा विभिन्न लोपोन्मुख खाना तथा खाजाका परिवारको स्टल राखिएको थियो। महोत्सवले परम्परागत र लोपोन्मुख खानाका परिकारको संरक्षण गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्य आयोजकले लिएको अध्यक्ष कक्षपतिले बताए। खाना महोत्सवको अवसरमा सांस्कृतिक प्रस्तुतिहरू पनि राखिएको थियो, जसमा लोकगीत, नृत्य, स्थानीय पञ्चेबाजा लगायत विविध सांस्कृतिक कार्यक्रमहरूको प्रदर्शनी राखिएको थियो। खाना महोत्सव कार्यक्रममा रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु ग्यावालीले यस्ता कार्यक्रमले स्थानीय खाद्य संस्कृति र परम्परालाई बढावा दिने महत्त्वपूर्ण कार्य भएको बताएका छन्। उनले खाना महोत्सवले हाम्रो सांस्कृतिक धरोहरलाई जोगाउन र प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका उल्लेख गरे। रिडी 3 जिल्लाको संगम क्षेत्र धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यहाँ माघे संक्रान्तिसँगै विभिन्न अवसरका ठूला मेला लाग्ने पनि गर्छ। खाना महोत्सवले रैथाने खानाको स्वादहरूलाई आम जनतामा पुर्याउनका साथै यस क्षेत्रमा थप पर्यटकको चहलपहल पनि बढ्ने अपेक्षा आयोजकले लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकको स्वास्थ्य सेवा सम्बन्धी गुनासो सम्बोधन एकाइ स्थापना गर्ने मन्त्री स्तरीय निर्णयपछि हेलो हेल्थ स्थापना भएको हो। नागरिकलाई सरल र सहज स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्ने उद्देश्यले गुनासो एकाइ स्थापना गरेका हौं। तपाईँले भोगेका समस्या तथा गुनासा हामीलाई पठाउनुहोला, मन्त्री पौडेलले भने। अब नागरिकको स्वास्थ्य मन्त्रालय तथा मातहतका निकाय र स्वास्थ्य सेवा सम्बन्धी गुनासाहरू टेलिफोन, वाट्सएप, भाइबर, इमेल तथा हुलाकबाट समेत पठाउन सकिनेछन्। टेलिफोन नम्बर 1115 मा फोन गरेर आफ्ना गुनासो राख्न सक्नेछन्। यसैगरी भाइबर र वाट्सएपमा 9851330592 नम्बरमा आफ्ना गुनासा सन्देश मार्फत पठाउन सकिने व्यवस्था मन्त्रालयले मिलाएको छ। यसैगरी इमेल मार्फत hellohealth@mohp.gov.np मा गुनासा पठाउन सकिनेछ। प्रमुख consultant tropical medicine doctor Anup बास्तोलाको संयोजकत्वमा गत मङ्सिर 14 गते एकाइ गठन भएको छ। सोही एकाइले हेलो हेल्थ एकाइका लागि आवश्यक तयारी गरेर सेवा आरम्भ गरेको हो। मन्त्रालयले गठन गरेको समितिमा सूचना अधिकारी डाक्टर भक्तबहादुर केसी, सूचना प्रविधि निर्देशक रमेश राज सुवेदी तथा शाखा अधिकृत गौरी प्रसाद आचार्य सदस्य छन्। यसअघि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुमा रहेको हटलाइन नम्बरमा अरू माध्यम समेत थपेर गुनासो तथा सेवा सम्बन्धी जानकारी लिने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। ज्यान मार्ने उद्योगसहित 3 कसुरका फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको रोसी गाउँपालिका 7 घर भई भक्तपुरको सूर्यविनायक बस्दै आएका 42 वर्षीय लालबहादुर तामाङ छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार रत्न पार्कबाट पक्राउ गरेको हो। उनी विरुद्ध 12 असारमा मात्रै ललितपुर जिल्ला अदालतबाट ठगीको कसुरमा पक्राउ पुर्जी जारी भएको थियो। ललितपुरमा 2,50,000 ठगीको उजुरी परेको थियो। त्यसैगरी वैदेशिक रोजगार सम्बन्धी कसुरमा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। वैदेशिक रोजगारीमा पठाउने भन्दै 16,05,000 ठगी गरेको आरोप छ। उनी विरुद्ध काभ्रेमा ज्यान मार्ने उद्योगको कसुर मुद्दा भएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले झापाको बिर्तामोड नगरपालिकाका पूर्व नगर प्रमुख ध्रुवकुमार शिवाकोटीलाई पक्राउ गरेको छ। झापाको काँकडभिट्टाबाट उद्धार गरिएकी 17 वर्षीय बालिकाको बयानका आधारमा प्रहरीले शिवाकोटीलाई सोमबार पक्राउ गरेको हो। प्रहरीका अनुसार बालिकाको बुबा छैनन्, आमा भारतको आसाममा बस्छिन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनलाई घरेलु कामदार राखिएको खुलेको छ। उनी कलेज ड्रेसमै काँकडभिट्टाबाट भारत जान खोज्दै गर्दा नाकामा रहेको आफन्तले नेपालको सहयोगमा प्रहरीले उद्धार गरेको हो। बालिकाले घटनाका बारेमा सुनाएपछि प्रहरीले शिवाकोटीलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्णकुमार चन्दका अनुसार पक्राउ परेका शिवाकोटीमाथि करणी आरोपको विषयमा अनुसन्धान भइरहेको छ। शिवाकोटी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बिर्तामोड नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए।
नेपाली बजारमा सोमबार सुनको मूल्य बढेको छ भने चाँदी स्थिर रहेको छ। आइतबार प्रतितोला 400 रुपियाँ घटेको सुनको भाउ सोमबार प्रतितोला 400 रुपियाँ नै बढेको हो। नेपाल सुन चाँदी व्यवसायी संघका अनुसार सोमबार छापावाल सुन प्रतितोला 1,50,100 रुपियाँमा कारोबार भइरहेको थियो। आइतबार छापावाल सुन प्रतितोला 1,49,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य भने स्थिर रहेको थियो। आइतबार प्रतितोला 1,865 रुपियाँमा कारोबार भएको सुन सोमबार पनि सोही मूल्यमा किनबेच भइरहेको थियो। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2636 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आजका लागि अन्तिम तथा खेल समाचार छ। काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा नेपाली टिम गण्डकी प्रदेशले लगातार तेस्रो हार बेहोरेको छ। सोमबार राखेपको कवर्ड हलमा भएको खेलमा गण्डकी इरानको जुनियर राष्ट्रिय टिमसँग 3-2 को सेटमा पराजित भएको हो। सुरुवाती दुई सेट आफ्नो पक्षमा पारे पनि त्यसपछि लय गुमाउँदा गण्डकीले पहिलो जित हात पार्न सकेन। गण्डकी यसअघि पहिलो खेलमा पनि मालदिप्स क्लब एसडीसीसँग दुई सेटको अग्रता लिएर पनि 2-3ले नै पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपालकै हेल्प नेपाल स्पोर्ट्स क्लबसँग 3-1 को सेटमा पराजित भएको थियो। तेस्रो खेलमा गण्डकी इरानको जुनियर टिम विरुद्ध सुरुवाती दुई सेट 28-26, 25-23ले जितेको थियो। त्यसपछि इरानको टिमले पुनरागमन गर्दै 3 सेट 25-21, 25-22, 15-13ले आफ्नो पक्षमा पार्दै खेल जित्यो। लगातार 3 खेल हारेको गण्डकी 2 खेल 5 सेटसम्म खेलेको 3 खेल 2 अङ्क जोडेको छ। लगातार दोस्रो खेल 5 सेटमा पुगेर जितेको इरानले जुनियर टिमले 2 खेलबाट 4 अङ्क जोडेको छ। सोमबारै भएको पहिलो खेलमा भारतको क्यालिकट हिरोजले मालदिप्सको क्लब एसडीसीलाई सोझो सेटमा पराजित गरेको छ। कबड हलमा भएको खेलमा क्यालिकटले एसडीसीलाई 25-13, 25-23, 25-21ले हरायो। क्यालिकटको यो पहिलो जित हो। पहिलो खेलमा क्यालिकट नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबसँग 3-2 को सेटमा पराजित भएको थियो। पहिलो खेल जितेको एसडीसीको यो लगातार दोस्रो हार हो। 3 खेलबाट एसडीसीको 3 अङ्क छ। प्रतियोगितामा मंगलबार कुनै खेल हुने छैन। बुधबार पनि 2 खेल हुनेछ। बुधबारको पहिलो खेल इरानको जुनियर टोली र क्यालिकट हिरोज बीच हुनेछ भने दोस्रो खेलमा नेपालको हेल्प नेपालले मालदिप्सको क्लब एसडीसीसँग खेल्नेछ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।